फकाइ एउटा वार्निङ दिएर त्यो किसिमको हुन्थ्यो भने अहिले चाहिँ सिधा क्राइम नै भनेर 4-5 दिन अगाडि यो नयाँ एक्जिक्युटिभ पास भएको छ कि टेक डाउन ल भनेर।
होइन, यस्तो होइन, यो जहाँ पनि हुनुहुन्छ आफू, अब साउदी, कतार, दुबई जतासुकै हुनुहुन्छ, इमिग्रेसन जता पनि हुन्छ, आफूलाई केही गाह्रो।
ती पनि अर्को अफर पनि दिएको कि यदि
हामी त दाइ युएसए ट्राई गरेको, युएसएले रिजेक्ट गरेर अस्ट्रेलिया आउनु पऱ्यो। यदि युएस जान पाएको भए त दाइ कस्तो पो हुन्थ्यो त।
होइन, मैले यो अफर पनि दिएको, यदि मलाई जितिस् भने भाइ तँलाई मैले यो लगाएको 10 तोलाको सुन सिक्री तँलाई म सित्तैमा फ्रीमा उपहार पनि दिन्छु भनेको मैले। हो त, त्यो भिडियो अझै स्टिल मसँगै छ यहाँनिर, त्यो यहाँ मेरो प्रोफाइल भिडियो गयो भने देखिन्छ।
चक्रे दाइ माथि आउँछ।
हो त, मलाई जित्यो भने म यो 10 तोला लगाएको सिक्री होइन, मैले 10-11 हजार कति हजार डलर लगाएको त्यो पनि दिन्छु सित्तैमा भन्दै। जित्नेलाई त अब उपहार दिनु पऱ्यो नि त।
हो नि।
अब राजा तपाईँलाई के जस्तो लाग्छ, अब कसैले अब त्यसरी चरित्र हत्या गर्न सक्छ त? अब जस्तो यो कुरा धेरै नै माहौल आइसक्यो होइन, अब कसैले गर्छ त जानी जानी
अनि यहाँ त अब त यहाँ त बनिसकेको छ यहाँ पनि होइन, भर्खरै होइन।
यस्तो के अब त कसैले चरित्र हत्याको कुराको अगाडिको सी पनि भन्न सक्दैन क्या, बुझ्यो नि, त्यस्तो भइसक्यो।
अब सबैजना अब यस्तो भयो क्या, अब चनाखो भयो अब सबैजना। तर very very thanks to you will be an app.
होइन। त्यो मैले यस्तो दिदी, मैले त यो कुरा नआएको भए नि म गर्थेँ।
तर भेरी
सुन्नु राजदाई, म यस्तो डिप्रेसनमा पुगिसकेको मान्छे हो राजदाई, सुन्नुहोस् है। म अस्ट्रेलियामा छु, मेरो 2 दिन कलेज हुन्छ र म काम भने 7 दिनै गर्थेँ है, 7 दिनै गर्थेँ, 7 दिनै गरेर बस्थेँ। अनि टिकटकमा आयो, अब दिदी हुनुहुन्छ, दिदीलाई थाहा होला यो कुरा। फेरि म चाहिँ घरमा चाहिँ त्यत्तिकै नबस्ने क्या, बरु म काम गरेर बस्ने खालको मान्छे क्या।
हामी यहाँ अस्ट्रेलियामा बस्ने मान्छेहरूको 5 मिनट्स पनि फुर्सद हुँदैन कि, यति स्ट्रगलिङ लाइफ हुन्छ, त्यो हामीले फिल गरेको छौँ कि। अब यहाँ टिकटकमा आएर म होइन, I feel very bad for you होइन। उसको ड्याडीलाई, उसको मम्मीलाई, उसलाई कसलाई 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 ल्याएर तानेर जथाभावी बोलेर अहिले के पायो भने त्यो मान्छे यस्तो धोबी दुःख पाउँछ त्यो मान्छेले अहिले नेपाल गएर यस्तो धोबी दुःख पाउँछ।
सुन्नु न, मैले सुन्नु दाइ, सुन्नु त, म एउटा कुरा भन्छु दिदी होइन, म मेरो काम थियो, मेरो काम अफ हानेर मैले सबै कामहरू अफ हानेर यो मान्छेलाई म जसरी भए पनि यसको विरुद्धमा म बोल्न छोड्दैन भनेर मैले कामको लगातार काम छोडेर अहिले पनि म मेरो अहिले इक्जाम चलिरहेको छ, मेरो इक्जाम चलिरहेको थियो आज दोस्रो दिन, अब भोलि र पर्सि पनि छ। इक्जाम पो आइरहेको थियो, इक्जाममा राम्ररी कन्सन्ट्रेट गर्न सकेको छैन, उता फ्यामिलीको फोटो आइसक्यो, फ्यामिलीबाट अर्कै टर्चर, अर्कोले कल गरेको गरेको, यतापट्टि अर्कोले गरेको गरेको, अर्कोले गरेको गरेको, यो भयो त्यो भयो, नगर नगर, अर्कोले भन्छ के हुन्छ कसो हुन्छ, म आफ्नै तनावमा छु, म काममा भइरहेको हुन्छु, काममा यस्तो तनाव थियो, सबै कुरा मैले काम म यसरी हुँदैन, म काममा पान्छु होइन, यसले गरेको कुराहरू म बोल्छु आउँछु। यस्ता मान्छे म नजिकै भए त त्यसको त म तालु खुइलिने गरी हान्थेँ क्या मैले दाइ, उडिहान्थेँ होइन, त्यस्तो होइन। त्यो भएर त्यति तनाव हुँदा हुँदै पनि लक्किली मैले आज मेरो इक्जाम पनि राम्रो भयो। मेन भनेको हिजो त्यो अकाउन्टको इक्जाम पनि राम्रो भयो, आजको इक्जाम पनि बहुतै राम्रो भयो होइन। अब भोलि र पर्सिको इक्जाम त झनै राम्रो हुन्छ होइन। अहिले मलाई टेन्सन पनि फ्री भएको छ, जसरी अब फिटम्यान ब्याक भएको छ, जसरी फिटम्यानको विरुद्ध मान्छेहरू लागि परेको छ होइन, म एकदमै खुसी छु। अनि मेरो विरुद्धमा लाग्ने मान्छेहरू धेरै छ, धेरैजना है, धेरैजना छ, धेरैजना। तर म कहिले पनि उनीहरूको फोटो सोटो ल्याएर मैले गरिनँ क्या, because उनीहरूले मेरो कुरा काट्छ तर मेरो फ्यामिलीको काट्न सकेको छैन नि त, त्यही ठुलो कुरा हो नि त होइन। र तर यो केस नभइदिएको भए आज सुन्नुहोस्, आज बिउ सिस्टरले कसैको विरुद्धमा बोलेको भए ए बिउ त यस्तो त्यस्तो भनेर कुरा आइसकेको हुन्थ्यो होइन, अर्को सिस्टरको आइसकेको हुन्थ्यो अहिले होइन, अर्कोले क्यानाडाबाट उठाउँथ्यो, अर्कोले अर्कोबाट उठाउँथ्यो। अहिले त मान्छे चलाक भइसक्यो क्या, प्रुफ मात्र मान्छेले खोज्छ अहिले त, के अरे मान्छेले प्रुफ मात्र। कति बेला यो लाइफमा जान्छ यसले बोलेको कुरा सुनौ,
अब के भने अब यस्तो क्यानाडाबाट त्यो झुसे अर्पणलाई उठाउनुपर्छ क्या, त्यहाँ क्यानाडामा को छ मान्छेहरू, त्यो चुनौती गर्दैछ।
अब त्यो अहिले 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 उहाँ टाइम अहिले अब जस्तो यो कुराहरू अब अहिले आइरहेछ, यो कुरामा घिउ थप्ने काम गर्यो भने त झनै मान्छे जो पनि पतन हुन्छ क्या।
मेरो साथीहरू होला 5-7 जना।
इभन राष्ट्रपति प्रधानमन्त्री टिक्न सक्दैन भने त्यो फिटम्याने को हो के? मैले भनेको दुबई कतारमा रहने मान्छेहरूको एउटा प्रब्लम चाहिँ मैले के देखेँ भने होइन, एउटा सन्जु मोक्तान भोइस अफ नेपालमा जानुहुने है, अहिले किरण गजमेर त भुटनिज कम्युनिटीकै मान्छेसँग उहाँ विवाहित हुनुहुन्छ। त्यति बेला उहाँले चाहिँ पोडकास्टमा चाहिँ त्यो भनौँ न मान्छेले चाहिँ ह्यारेस गर्ने, त्यो गर्ने, कमेन्ट गर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ तिमीहरू चाहिँ दुबई कतारमा बस्ने मान्छे उनीहरूको मेन्टालिटी यस्तो हुन्छ भनेर बोल्दाखेरि दुबई कतारको मान्छेले चाहिँ खेदी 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 त्यो एउटा चेलीलाई खेदी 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 सरी माग्न लगायो। तर फिटम्यानलाई दुबई कतारको मान्छेले त सकेन नि त अन्तिममा त होइन, उनीहरू चुप, दुबई कतारकै मान्छेहरू चाहिँ कुरा काटेर बस्ने, फोटो उठाएर बस्ने होइन, ग्रुप ग्रुप बनाएर बस्ने त्यो छ होइन। एउटा छोरी चेलीको मैले भनेको नेपाली समाज बहुतै खत्तम छ है भनेर मैले भनेको पहिलादेखि नै बहुत खत्तम छ। एउटा छोरी चेलीलाई चाहिँ
तर यसपालि त दुबई, कतार, मलेसिया जता पनि खाडी मुलुकमा बस्ने दाजुभाइहरूले पनि उसलाई चाहिँ उसको चाहिँ विरोध गरेको आवाज उठाएको हो।
गर्नुभयो हो, त्यो चाहिँ गरेकै हो, त्यो गरेको म। तर जे
राज दाई, म एउटा कुरो गर्छु है।
होइन गर्नु।
होइन, म राज दाईको बिग फ्यान हो होइन, म जापानबाट हो। तर यो फिटम्यानले क्या यो नेपाली भाषा बोल्नेहरूलाई तपाईँहरूलाई कस्तो यो ऊ विदेशी हामी बस्ने सबै उही हो क्या, हो क्या भन्नु न।
अनि ठिकै छ, ल भनिदिनुपर्छ के हो नि।
तपाईँले उसले शरणार्थी यताउति भनेर बोल्छ नि, हामी विदेशमा पनि सबै शरणार्थी हो क्या, हो क्या भन्नु न।
अर्काको देशमा आएर शरण लिएर बसे सबै शरणार्थी हुने हो।
हो दाइ, हो क्या भन्नु न।
हो नि,
हामी नि
नेपालमा नि छाप्रो झुप्रोमै अथवा बाटोमै बसे पनि उनीहरू चाहिँ असली नागरिक, उनीहरूले चाहिँ बरु भन्नु सुहाउँछ हामीलाई।
अरे सबले फलो गरिदिने भस्मासुरलाई।
हो क्या दाइ, हामी जहाँ विदेशमा बस्ने मान्छेहरू सबै शरणार्थी हो नि, हो कि भन्नु न।
हो नि।
उसले कति बोल्छ क्या, मैले त्यसलाई कति इग्नोर गर्छु त्यसलाई, त्यसको म भिडियो कहिले हेर्दिनँ क्या।
जे भए पनि अब गिठा भ्याकुर खोले फाँडो खाएर पनि आफ्नो भूमि त छोडेको छैन, आफ्नो भूमिमै सङ्घर्ष गरेर बसिरहेछ, आफ्नो देशलाई माया गरेर बसिरहेछ नि त।
रात दाइले मैले फलो गरेको छु होइन। हो, नेपाली भाषा बोल्ने सबै एउटै हो नि, होइन त?
खै यहाँ त भन्दैन त मान्छेहरूले।
हो नि,
भन्दैन, तर सबै एउटै होइन।
गाली मात्रै गर्छु साँच्चीकै।
अनि हिजो अस्तिसम्म चाहिँ नि हामी एउटै भनेर चाहिँ किन नआएको नि? आज चाहिँ मान्छे थुनामा छ भनेर चाहिँ बल्ल छोरा पऱ्यो भनेर चाहिँ हामी एउटै भन्दै आएको।
खोरमै परेछ अहिले। मैले त पहिल्यै ब्लक गरिसकेको मलाई केही थाहा
त्यति बेला त तिमीहरू त अन्त पुरा बिग फ्यान भन्दै कुदिरहेको थियो होला।
पहिला त, अहिले त थाहा छैन कि दाइ, तर
ए पहिले त हो, पहिला त हो अरे बिग फ्यान भनेर कुदेको अरे।
रात दाइको हो कहाँ उसको फिटमेनको त, म फिटमेनको त उयो हो क्या दाइ।
अब सबैले मैले
होइन, फिटमेन्टसँग त मलाई केही ऊ छैन कि दाइ, तर यो शरणार्थी यिनीहरू नेपाली भाषा बोल्ने सबै नेपाली हो कि।
के भयो? ऊ झार्दै कुन चाहिँ कसले झार्दै बिचरालाई?
अब सुन्नु राज दाइ,
फकाइ एउटा वार्निङ दिएर त्यो किसिमको हुन्थ्यो भने अहिले चाहिँ सिधा क्राइम नै भनेर 4-5 दिन अगाडि यो नयाँ एक्जिक्युटिभ पास भएको छ कि टेक डाउन ल भनेर।
होइन, यस्तो होइन, यो जहाँ पनि हुनुहुन्छ आफू, अब साउदी, कतार, दुबई जतासुकै हुनुहुन्छ, इमिग्रेसन जता पनि हुन्छ, आफूलाई केही गाह्रो।
यति पनि अर्को अफर पनि दियो कि यदि
हामी त दाइ युएसए ट्राई गरेको, युएसएले रिजेक्ट गरेर अस्ट्रेलिया आउनु पर्यो। यदि युएस जान पाएको भए त दाइ कस्तो पो हुन्थ्यो त।
होइन मैले यो अफर पनि दिएको, यदि मलाई जितिस् भने भाइ तँलाई मैले यो लगाएको 10 तोलाको सुन सिक्री तँलाई म सित्तैमा फ्रीमा उपहार पनि दिन्छु भनेको मैले। हो त, त्यो भिडियो अझै स्टिल मसँगै छ यहाँनिर, त्यो यहाँ मेरो प्रोफाइल भिडियो देख्नु कि।
चक्रे दाइ माथि आउँछु।
हो त, मलाई जित्यो भने म यो 10 तोला लगाएको सिक्री होइन, मैले 10-11 हजार कति हजार डलर लगाएको त्यो पनि दिन्छु सित्तैमा भन्दै। जित्नेलाई त अब उपहार दिनु पऱ्यो नि त।
हो नि।
अब।